हे गाइज, 2025मा चाहिँ नेपालको सेयर मार्केट एउटा शब्दमा भन्नुपर्दाखेरि चाहिँ ठ्याक्कै रोलर कोस्टर राइड जस्तो भयो क्या। भनेको स्वाइँ माथि जाने, फेरि स्वाइँ तल, स्वाइँ माथि, स्वाइँ तल। एकैछिनमा चाहिँ पुरै एक्साइटमेन्ट हुन्छ, राम्रो प्रफिट चलिरहेको हुन्छ, फेरि तलतिर पुरै स्याडनेस हैन, लसै लस। त्यस्तो प्रकारको भयो 2025 को मार्केट चाहिँ। अब मैले हरेक वर्ष चाहिँ आफ्नो ट्रेड समरी भिडियो ल्याइरहेको छु विगत केही वर्षदेखि, र आजको यो चाहिँ 2025 को ट्रेड समरी भिडियो छ, जहाँनिर चाहिँ म ओभरअलमा मैले यो सबै यो गएको वर्षमा चाहिँ कस्तो ट्रेड गरेँ हैन, रिजल्ट्सहरू के के छ भनेर क्लियरली यहाँहरूलाई भन्छु। र यो भिडियो चाहिँ मैले किन ल्याउँछु त यस्तो प्रकारको भिडियो भने, किनभने यो चाहिँ मेरो जर्नी हो, एउटा लामो journey of wealth building or doing something। अनि यो कुरा सेयर गर्नु पर्दाखेरि चाहिँ मजा पनि हुन्छ र अर्को कुरा जरुरी पनि छ जस्तो लाग्छ, किनभने यस्तो भिडियो हेरिसकेपछि चाहिँ क्लियरली ल के हुँदा रहेछ त सेयर मार्केटमा अथवा ट्रेडिङमा के हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूले थाहा पाउनुहुन्छ। र यो यस्तो भिडियोबाट जति सिकिन्छ नि सायदै अरू कुनै भिडियोजहरूबाट सिकेला, त्यही भएर मजाले हेर्नु होला। अहिलेको लागि चाहिँ सुरु गरौँ। फर्स्टमा चाहिँ नेप्से इन्डेक्सले ओभरअल कस्तो पर्फर्म गर्यो त्यहाँबाट हेरौँ है त। यहाँनिर नेप्सेको यो चार्ट भयो, विकली चार्ट। 2024 को क्लोजिङ भएको थियो यहाँनिर डिसेम्बर 29, 2024। सो 24 को क्लोजिङ यहाँ भयो र 25 सुरु कता भयो भन्दाखेरि डिसेम्बर इन्डिङ 2025। यस, यहाँनिर चाहिँ 2025 इन्डिङ भयो। ओभरअलमा हेर्दाखेरि चाहिँ हामीले यहाँनिर मार्केट फ्ल्याट देखिन्छ। अब पर्सेन्टेज अनुसार हेर्ने हो भने चाहिँ अलिकति 2.2% नेप्से बढेको छ 2025मा। सो ओभरअलमा त चपियर नै छ, माथि जान्छ तल जान्छ, माथि जान्छ फेरि तल झर्छ। यहाँनिर चाहिँ यो दुर्गा प्रसाईको आन्दोलन भएको थियो, अब त्यसले गर्दाखेरि अलिकति त्यो कन्फिडेन्स डाउन भयो, अनसर्टेन्टी पनि भयो। त्यसपछि यहाँनिर फेरि चाहिँ अर्को एउटा ठुलो आन्दोलन, जेनजीको आन्दोलन भयो। बाँकी अब सेक्टर अनुसार पर्फर्मेन्स हेर्ने हो भने यहाँबाट हामीले हेर्न सकिन्छ। सो यो सबै सेक्टरहरू यहाँनिर छ। एक वर्षको रिटर्न, अब यो त अहिले जनवरी 5मा हामी आइसक्यो, तर 2025 को एक्ज्याक्टली नभए पनि करिब करिब यस्तै नै छ। यो वर्ष भनेको म्यानुफ्याक्चरिङ, अदर्स, ट्रेडिङ, होटल सेक्टरहरूले चाहिँ पोजिटिभ रिटर्न दियो। तर अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो चाहिँ आइपिओ होटल, केही नयाँ होटलहरू पनि आयो बन्दीपुर, त्यसले गर्दाखेरि पनि चाहिँ यो पर्फर्मेन्स राम्रो हुन गएको हो। म्यानुफ्याक्चरिङमा पनि चाहिँ विभिन्न आइपिओजहरू आए, तर समग्रमा हेर्दाखेरि चाहिँ धेरैवटा सेक्टर लसमै छ। नेपाल सेयर मार्केटले चाहिँ यो वर्ष पर्फर्म गर्न सकेको छैन, हामीले यहाँबाट देख्न सकिन्छ। अब यो वर्षको मेरो ट्रेडिङ समरीको लागि चाहिँ मैले एज अलवेज यसरी मजाले टिएमएसबाट आफ्नो ट्रान्जेक्सन हिस्ट्रीहरू डाउनलोड गरेको छु एक वर्षको। त्यसपछि यसमा चाहिँ यो ट्रान्जेक्सनहरू क्लिन अप गरेर इन्डिभिजुअल ट्रेड अनुसार चाहिँ छुट्याएको छु। अब जस्तै अपीमा चाहिँ प्रफिट भएछ 10,500, त्यसपछि बिपिसिएलमा लस भएको छ। यो वाला चाहिँ यो प्रफिटमा गइसकेको फेरि यो लसमा कन्भर्ट भयो। यसमा मेरो केही गल्तीहरू पनि थियो जुन अहिले म कुरा गर्छु। त्यसपछि यो हरेक यहाँनिर ट्रेडहरू कुनै प्रफिटमा गयो, कुनै लसमा गयो, म यो डिटेलमा गइनँ। तर समग्रमा यो सबै ट्रेड गरेर चाहिँ मेरो 2025मा 69,544 रुपिज लस भएको छ। यस, यो वर्ष चाहिँ प्रफिट भएको छैन, नोमिनल लस भएको छ। अब this is not good, this was not expected, किनभने अब यत्रो एक्टिभली ट्रेड गर्यो तर अन्तिममा चाहिँ प्रफिट नै भएको छैन। अब एक त पक्कै पनि हाम्रो नेपाल सेयर मार्केटले राम्रो पर्फर्म पनि गरेन, अनएक्सपेक्टेड ब्ल्याक स्वान इभेन्टहरू पनि चाहिँ भयो। तर त्यो त अब मार्केट is आफ्नो हिसाबमा सधैँ चलि नै हाल्छ, ट्रेडर्सहरूलाई खासै मतलब नहुनुपर्ने हो। यसरी यो लसमा जाने इयर चाहिँ होइन, प्रफिट नै राम्रो चलिरहेको थियो, तर मेरो केही गल्तीहरू पनि भएको छन् मेरो साइडबाट। जस्तै कि मेजर गल्ती भनेको चाहिँ I delayed stop loss. एकचोटि म यो चार्टमै देखाउँछु कस्तो भयो भने, अब यहाँनिर सी एट this point यो मजाले यसरी र्याली समाएको थियो नि त, बिगर पिक्चरमा त बुल नै चलिरहेको थियो, यो माथि नै जान्छ भन्ने थियो, सिग्नल्सहरू पनि चाहिँ मजाले भट्टा भट्टा आइरहेको थियो, त्यही भएर I was full in. तर के भयो त, मार्केट फेरि चाहिँ यो तलतिर झऱ्यो। यहाँ चाहिँ अब त्यो एउटा आन्दोलन भयो, फेरि चाहिँ मार्केटले लय समात्यो, नयाँ गभर्नर नियुक्ति भयो, पोलिसिजहरू पनि चेन्ज भएको थियो, सबै कुरा नै फेभरेबल थियो, अनि मार्केटमा पनि मजाले सिग्नल्सहरू आइरहेको थियो। I was also full in, तर मार्केटले फेरि चाहिँ स्वरूप फेऱ्यो, तलतिर झऱ्यो। र विशेष गरी यहाँनिर यो पोइन्टमा चाहिँ के भयो भन्दाखेरि यहाँनिर म पुरै इन्भेस्टेड थिएँ, सबै ट्रेडहरू मजाले चलिरहेको थियो, प्रफिट पनि एकदमै राम्रो भइराखेको थियो, एकदम राम्रो प्रफिट भएको थियो, तर मार्केट त झर्न थाल्यो।
र मेरो प्राय ट्रेडहरूले चाहिँ यति बेलातिर स्टप लस हिट गरिसकेको थियो के है, यति बेलातिर स्टप लस हिट गरिरहेको थियो। तर नेप्से त ठिकै छ त, बिगर पिक्चरमा ठिक छ भनेर चाहिँ अलिकति मैले हेलचक्राइ पनि गरेँ र स्टप लसहरू झ्याम्म टाइममा गरिनँ, गर्नुपर्ने आफ्नो प्लान अनुसार गरिनँ। त्यसपछि यहाँनिर के भइदियो त, अनएक्सपेक्टेड यो ग्याप डाउनमा चाहिँ यो ब्ल्याक स्वान इभेन्ट हाम्रो जेनजीको आन्दोलन भइदियो। त्यसपछि मार्केट तलतिर बस्यो, प्राय स्टक्सहरू चाहिँ धेरै नै झरे यो बिचमा र यहाँनिर गर्नुपर्ने स्टप लसहरू यहाँनिर चाहिँ गर्नुपर्ने स्थिति भयो। त्यही भएर यसले गर्दाखेरि चाहिँ ओभरअल मेरो पर्फर्मेन्स यो वर्षको लागि पक्कै पनि राम्रो चाहिँ भएन। अब यो बाहेक मेरो यो ब्रेकआउट ट्रेडिङ सेटअप्सहरू पनि चाहिँ खासै सक्सेसफुल भएन, किनभने यो युनाइटेड अजोटको यो ट्रेड पनि प्लस एसएमएच, एसएचपिसी यो ट्रेडहरू पनि चाहिँ ब्रेकआउट यो पोजिसनल ट्रेडिङ सेटअप पनि लिएको थिएँ, तर त्यसले खासै काम गरेन। सो हरेक मार्केट सिनारियोमा चाहिँ आफ्नो सेटअपले काम गर्छ भन्ने पनि हुँदैन। तर ह्याभिङ सेड this एकदमै नराम्रो पनि चाहिँ होइन जस्तो लाग्छ यो रिजल्ट। र यतातिर मैले 2025मा चाहिँ गोल्ड सिल्भरहरूमा पनि इन्भेस्ट गरेको थिएँ, जुनले चाहिँ राम्रो रिटर्न दिइरहेको छ। त्यही भएर आफ्नो पोर्टफोलियोलाई चाहिँ अलिकति डाइभर्सिफाई गरेको पनि चाहिँ राम्रै नै हो। अब यो वर्षबाट चाहिँ जुन लर्निङ्सहरू भएको छ नि, त्यो 2026मा रिपिट गर्नु भएन, ट्रेडिङमा गर्ने नै यही हो। र यसमा चाहिँ हामी ट्रेडर्सहरू एकदमै स्ट्रगल गर्छौँ के, जस्तै कि अब स्टप लस डिले गर्ने बानी चाहिँ कता कता मेरो अलरेडी थियो कि म त्यसलाई सुधार गर्न खोजिरहेको थिएँ, तर 2025मा त्यो फेरि रिपिट भयो, बट not eigen. 2026को लागि चाहिँ म क्लियरली होइन, I'm not going to take market for granted भनेको मार्केट मजाले बढ्दाखेरि अथवा आफ्नो ट्रेडहरू चलिराख्दाखेरि चाहिँ where can I go wrong, market तल पनि जान सक्छ है, आफ्नो प्लान टक्क फलो गर्ने हो भनेर यो कुरालाई एकदमै फोकस गर्नेवाला छु। I'm not going to take market for granted. र यो वर्षबाट चाहिँ अर्को एकदमै इम्पोर्टेन्ट लेसन भनेको चाहिँ capital loss is far more expensive than opportunity loss. भनेको हामी अपर्च्युनिटी लस होला कि भनेर एकदमै धेरै दिमाग लगाइरहेको हुन्छ। अहिले यो बेचेर फेरि बढ्यो भने के गर्ने होइन, अपर्च्युनिटी त छुट्ने भयो, यो बेचेपछि चाहिँ कुन किन्ने भनेर हामी त्यतातिर एकदमै बढी चिन्तित भइरहेको हुन्छौँ। र यो हुनाले चाहिँ यता यो क्यापिटल प्रिजर्भेसन जुन एकदमै जरुरी छ नि, यसलाई अन्डर एस्टिमेट गर्छौँ। भनेको अब बेच्नुपर्ने छ, अपर्च्युनिटी लस होला कि भनेर सोच्यो भने त बेचिँदै बेचिँदैन नि त सही समयमा। So we should remember that capital loss can be far more expensive than opportunity loss र क्यापिटल प्रिजर्भेसन भनेको चाहिँ पहिलो प्रायोरिटी हो। सो समग्रमा 2025को मेरो ओभरअल ट्रेडिङ नेप्से पर्फर्मेन्स चाहिँ यस्तो रह्यो। तपाईँहरूको के कस्तो भयो, लेसन्सहरू के के छन् मजाले कमेन्टमा लेख्नु होला। र ढिलै भए पनि ह्याप्पी न्यू इयर। 2026मा चाहिँ हामी इनपुटमा फोकस गरौँ, राम्रो ट्रेड गर्ने प्रोसेसहरूमा फोकस गरौँ, त्यसपछि रिजल्ट राम्रो भइ नै हाल्छ। I am personally all ready for that. आजको लागि चाहिँ यति नै थियो। Now I will see in the next video. Till then happy trading, happy investing, bye bye.